इज्जत पनि गुमाई गुमाई, आफ्नो इज्जतै गुमाई गुमाई त पैसा कमाएर पनि केही काम लाग्दैन। अब मान्छेहरू भाइरल भाइरल भन्छन्, दुई टुक्का मान्छेले अरूले गाएको गीतमा जब 15 सेकेन्डको एक्टिङ गर्दैमा ऊ प्रोफेसनल भयो, उसको भाउ यति बढेको हुन्छ, यति बढेको हुन्छ। कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे। अङ्ग प्रदर्शन गरेर पैसा कमाएर, तर इफ बन्द भए त उहाँहरूलाई कति तनाव पीडा भइरहेको होला। मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि। म कहिले पनि इज्जतै गुमाई गुमाई चाहिँ लाइफमा बसिनँ पनि, स्पेसली आफ्नो गीत प्रमोसन गर्नको लागि बस्थेँ। गरी खाने मान्छेलाई पो तनाव भएर रातभरि सुतेका छैनन् होला, निन्द्रा लागेका छैनन्, आन्दोलनमा हिँडिरहेछन्। हामीलाई त त्यतिसम्मको भएको छैन।
सरकारलाई के
पानी पर्यो पानी पर्यो छाता छैन, हो हो छाता छैन, छातावाली सँगै छे नाता छैन। बल्ल बल्ल पाको बुढी हाँडी भन्दा काली, दिउँसै पनि हेर्नुपर्छ बत्ती बाली बाली। गीत सङ्गीतमा भन्दा पनि अगाडि म एक्टर, if म एउटा डाइरेक्सन प्लस एक्टिङ गर्थेँ। तिमीले त आँखा लगाएको लगाई म त भने थुरथुर डराएको डराई, तिमीले यता आँखा लगाएको लगाई म त भने थुरथुर डराएको डराई। ओइ कति वर्ष भयो, ओइ कति वर्ष भयो, 18 कट्यो कि कटिनौ। अब टिकटक बन्द भइसकेपछि अब अग्रज कलाकारहरू र प्रोफेसनल कलाकारहरूको अब धेरै मान्यता हुन्छ। गायकले धेरै गरेको छन्, घर बनाएका छन्, गाडी चढेर हिँड्ने धेरै जस्तो अब सबैजना अग्रज दाईहरूको सुन्छु, तर अत्यन्तै धेरै र अलिकति मनपर्ने भनेको चाहिँ यस कुमार दाईकै सुन्छु। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नि तिमी भेट्छौ रे। हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली, हेर फर्केर हेर बेलौतीको गेडो, आँखा टेढो टेढो नहेर पार्दैन हेर। विकृति बन्द गरून्, राम्रो कन्टेन्टलाई देखाउन् होइन, राम्रो कन्टेन्टलाई अगाडि बढाउन्। हामीलाई त केही पनि छैन त्यो, किनकि भर्खर कुराहरू नआओस्, ननिक्लियोस् र नदेखाउन् पनि भन्छु, किनकि हाम्रो पनि दिदीबहिनी दाजुभाइ आफन्त हुन्छ नि, अब हुनुहुन्छ, सँगै बसेर हेर्दाखेरि पनि लाज सरम भइरहेको थियो।
दर्शक महानुभाव, यति बेला हाम्रो साथमा हुनुहुन्छ गायक नवीन पौडेल। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद, thank you.
नवीनजी, कस्तो चलिरहेछ? आज तिहारको दिन पनि छ, पछिल्लो समय गीत सङ्गीतमा कसरी फड्को मारिरहनु भएको छ, के छ?
के छ भने अब अस्ति भर्खरै मेरो 18 कटुकी कट्याउन भन्ने गीत आएको थियो, सबैजनाले मन पराइदिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, 1 मिलियन क्रस भएको छ, 2-3 विक भयो, 3 हप्तामा चाहिँ 1 मिलियन क्रसले भ्युज छ होइन, सबैजनाले हेरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। योभन्दा अगाडि प्यारी मेरी डल्ली हिँड्छे अलि अलि भन्ने, अनि पानी पऱ्यो पानी पऱ्यो छाता छैन भन्ने, अनि सेकेन्ड टाइममा त अब यो 18 कटुकी कट्याउन, अब यो तिहार पछाडि लगत्तै फेरि मेरो अर्को गीत आउँदैछ काली मोरी भन्ने। यो गीत पनि अब एक एक लाइन गाएर तपाईँहरू सामु सुनाउन चाहन्छु। अब आउनेवाला गीत चाहिँ काली मोरी कमेडी फन्नी टाइपको गीत हो। सायद यसमा चाहिँ म आफैले खेलेको छु, म आफैले डाइरेक्सन गरेको छु। यसमा सुरवीर पण्डित हुनुहुन्छ, बुवाको क्यारेक्टरमा भने देउती हुनुहुन्छ, सरू दाल देउती, उहाँ चाहिँ हर्के हलदारमा खेल्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो गीता हुनुहुन्छ। सो सबैजनाले साथ सपोर्ट गरेर धेरै राम्रो भिडियो बनाउने, फन्नी टाइपको र कमेडी टाइपको धेरै राम्रो भिडियो बनाएको छौँ। अब लगातै यो तिहार पछाडि आउँदैछ। यही गीत तपाईँहरू सामु एक लाइन गाएर सुनाउन चाहन्छु। के लाग्छ, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, अनि युट्युबमा आएपछि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। गीतको बोल छ चाहिँ काली मोरी, कमेडी गीत हो।
बल्ल बल्ल पाको बुढी हाँडी भन्दा काली, बल्ल बल्ल पाको बुढी हाँडी भन्दा काली, दिउँसै पनि हेर्नुपर्छ बत्ती बाली बाली, बल्ल बल्ल पाको बुढी हाँडी भन्दा काली, दिउँसै पनि हेर्नुपर्छ बत्ती बाली बाली, हे नारायण म त परे दोधारमा, हे नारायण म त परे दोधारमा, तैपनि ऊ गर्छे मोरी निकै चुरुफुरु, आफू भने कुना पछि रुन्छु धुरु धुरु, हे नारायण म त परे दोधारमा। सो यस्तै टाइपको गीत छ।
आहा आहा, कति सुमधुर स्वर रहेछ तपाईँको। दर्शक महानुभावहरूले पक्कै पनि मन पराउनु हुनेछ। र नवीनजी, म थोरै तपाईँको ब्याकग्राउन्ड सोध्न चाहेँ, गीत सङ्गीतमा कसरी आइपुग्नु हो, कहाँबाट सुरु गर्नुभयो, कति वर्ष भयो, थोरै खुलाइदिनुहोस् न तपाईँको।
गीत सङ्गीतमा भन्दा पनि अगाडि म एक्टर, if म एउटा डाइरेक्सन प्लस एक्टिङ गर्थेँ, अनि गीत सङ्गीतमा चाहिँ पछि आएको। गीत सङ्गीतमा पनि भयो 12-13 वर्ष, योभन्दा अगाडि चाहिँ म एक्टिङ गर्थेँ। अनि चलेको चलन सिरियल थियो, टेली सिरियल एनटिभी प्लसबाट आउँथ्यो, जहाँ त्यो सिरियलमा चाहिँ मैले 86 एपिसोडसम्म आफैले खेलेँ, डाइरेक्सन गरेँ। धेरैजना अग्रज कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूको साथमा म डाइरेक्सन गर्न पनि पाएँ, खेलेँ पनि, धेरैवटा म्युजिक भिडियोमा अभिनय पनि गरेँ, डाइरेक्सन पनि गरेँ र सबै विधा छोडेर चाहिँ अहिले गायन क्षेत्रमा आएको छु। गायन क्षेत्रमा आएर सबैजनाले राम्रो साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै नै खुसी छु। अनि यो गायन क्षेत्रमा आउँदाखेरि चाहिँ हुन्छ नि धेरै किसिमको साथ सपोर्ट पाएँ। अरू क्षेत्रमा भन्दा चाहिँ गायन क्षेत्रमा सबैले साथीभाइले साथ सपोर्ट गरिदिनु भयो अनि धेरै नै खुसी लागिरहेको छ। सो गायनलाई अगाडि बढाइरहेको छु। एक लाइन दुई लाइन गाएर सुनाउँदाखेरि चाहिँ सबैजना साथी सर्कलको मान्छेहरूले चाहिँ के भन्नुभयो भने गायन क्षेत्र धेरै राम्रो गाउँछौ र गाउन थाल्यौ, यो गाउन चाहिँ राम्रो हुन्छ, अरू विधाभन्दा पनि गायन विधा चाहिँ तिमीलाई राम्रो सुट गर्छ जस्तो भन्नुभयो। सबैजनाले साथ सपोर्ट गर्नुभयो, त्यो कारणले गर्दा चाहिँ गायन क्षेत्रमा लागेको हो म। अब यो के छ भने कतिलाई यही गीत सङ्गीतबाट धेरै उन्नति प्रगति गरेका पनि छन् भने कतिले गरेका छैनन्। अहिले चाहिँ के छ भने भाइरलको जमानाको कारणले गर्दाखेरि चाहिँ सो भाइरलले चाहिँ त्यस्तो गरेको हो। टिकटक भन्नुहुन्थ्यो, टिकटक भन्दा भन्दै नेपालमा हिजोदेखि बन्दै भइदियो होइन। अब टिकटक बन्द भइसकेपछि अब अग्रज कलाकारहरू र प्रोफेसनल कलाकारहरूको अब धेरै मान्यता हुन्छ। टिकटकको कारणले गर्दाखेरि धेरै भाइरल भाइरल भनेर पछि लागिरहेका थिए र कुदिरहेका थिए। अब यो कारणले गर्दाखेरि चाहिँ अब एकदमै यो क्षेत्र, म्युजिक क्षेत्र, फिल्मी क्षेत्र धेरै नै अगाडि बढ्छ जस्तो लागिरहेको छ। गायकले धेरै गरेको छन्, घर बनाएको छन्, गाडी चढेर हिँड्ने। हिजो हामीसँगै
10 जनाको नाम भनिदिनुहोस् ल, 10 जना गायक घर बनाएको र गाडी चढेर हिँडेको 10 जनाको नाम भनिदिनुहोस्।
अब नभनौँ होला 10जना, अब किन हाम्रो ब्याकग्राउन्ड किन भनिस् भन्ने कुरा हुन्छ। इफ होइन गरेको छन्, तपाईँ हामीले देखिरहेका छौँ होइन।
किन बताइदिनुहोस् न, आज खुलाइदिनुहोस् न, कलाकारले पनि घर बनाएको रहेछन् भन्ने देखाइदिनुहोस् न, आज भनिदिनुहोस् न।
हिजो होइन यो त्यो भन्ने होइन, अब हिजोको दिनमा हामीसँगै साथी साथमा पैदलै हिँड्ने मान्छेहरूले कार चढेर हिँडिरहेको छन्। यो नाम नभनौँ होइन, किनकि उहाँहरूलाई चित्त दुख्न सक्छ, चित्त दुख्छ पनि होइन।
कसरी चित्त दुख्छ
त्यो यस्तो हुन्छ नि, उहाँहरूलाई सबैलाई मनपर्छ भन्ने कुरो हुँदैन नि होइन। सबै मान्छे राम्रो हुँदैन, राम्रो जति हाम्रो हुँदैनन् भने जस्तै कतिलाई चित्त बुझ्छ, कतिलाई चित्त बुझ्दैन। चित्त नबुझ्नु पनि हुन्छ, केही रिजनहरू हुन्छ। किनकि मेरो ब्याकग्राउन्ड मैले अब बोलेको छुइनँ, मैले भनेको छुइनँ, तपाईँले किन जाने भएर बोल्नुभएको भन्ने कुराहरू पनि हुन्छ होइन। त्यसको लागि नभनौँ जस्तो लाग्यो। स्पेसली मेरो सबैभन्दा सुरुवातको फर्स्ट स्टार्टिङ चाहिँ मान्छे किन पागल हुन्छन् भन्ने गीत हो। यो चाहिँ आधुनिक गीत हो, धेरै पहिलाको गीत हो।
यो गीत थोरै गाइदिनुहोस्, एक लाइन गाइदिनुहोस्,
यो चाहिँ मैले फर्स्ट रेकर्ड गरेको। यसमा चाहिँ म आफैले खेलेको छु अनि हाम्रो शिल्पा पोखरेलले मसँग साथमा खेलेको छ। अनि यो चाहिँ म आफ्नै शब्द सङ्गीत हो, मेरो आफ्नै शब्द सङ्गीत हो। गीतको बोल चाहिँ यस्तो छ। मान्छे किन पागल हुन्छन्, मान्छे किन पागल हुन्छन्, बैंसको नसा पिएपछि, बैंसको नसा पिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि। Thank you. धेरै जस्तो अब सबैजना अग्रज दाईहरूको सुन्छु, तर अत्यन्तै धेरै र अलिकति मनपर्ने भनेको चाहिँ एस कुमार दाईकै सुन्छु।
एउटा एस कुमार दाईको थोरै जाओस्, दर्शक हेर्न चाहन्छन्, जाओस्।
ठिकै छ, ठिकै छ। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ सो एक लाइन गाउँछु, के कस्तो लाग्छ, नराम्रो लाग्यो भने राम्रो मानेर सुनिदिनु होला भन्न चाहन्छु।
हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नि तिमी भेट्छौ रे, कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे, तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नि तिमी भेट्छौ रे, कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे, तिम्रो मन बदलिएछ। Thank you. किनकि दाईहरू अग्रज दाईहरू हो, उहाँहरूकै गीत सङ्गीत सुनेर अहिले यो यत्रो भयो होइन। मेरो विचारमा के छ भने जस्तै अब मसँग गाउने प्रायः जसो सबैले गाएको छन् अहिले आउने बहिनीहरू होइन। अब रचना रिमाल भयो, अस्मिता अधिकारी भयो, एलिना चौहान भयो, सबैजनाले गाउनुभएको छ मसँग। सबैजनासँग अब राम्रै गरेको छु, सबैले राम्रै गाएका छन्, सबैले गाएको, हामी सबैले मिलेर गाएको एक एक लाइन सबै सामु गुनगुनाउन चाहन्छु। मेरो पछिल्लो समयमा धेरै राम्रो साथ सपोर्ट गरिदिनु भएको, दर्शक श्रोताहरूले मन पराइदिनु भएको गीत चाहिँ हिँड्छे अलि अलि प्यारी मेरी डल्ली भन्ने पनि एक लाइन गाएर सुनाउन चाहन्छु। यो चाहिँ रचना रिमाल र मैले गाएको गीत हो। कतिले सुन्नुभएको छ होला, कतिले सुन्नुभएको छैन, तर धेरैले चाहिँ सुन्नुभएको थियो। यो पछिल्लो समयमा चाहिँ टिकटकमा धेरै राम्रो चलेको थियो, युट्युबमा राम्रो भ्युज नभए पनि टिकटकमा चाहिँ धेरै राम्रो भ्युज पनि थियो, चलेको पनि थियो। यो गीत पनि एक लाइन गाएर सुनाउन चाहन्छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली, हेर फर्केर हेर बेलौतीको गेडो, आँखा टेढो टेढो नहेर पार्दैन हेर, हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली, हेर फर्केर हेर भन्ने गीत छ। यो चाहिँ रचना रिमाल र मैले गाएको गीत हो। अनि सेकेन्ड टाइम फेरि त्यसपछि पानी पऱ्यो पानी पऱ्यो छाता छैन, छातावाली सँगै छ नाता छैन भने फेरि अस्मिता अधिकारी र मैले गाएको गीत, यो पनि कतिजनाले सुन्नुभएको छ होला सायद जस्तो लाग्छ। पानी पर्यो पानी पर्यो छाता छैन, पानी पर्यो पानी पर्यो छाता छैन, हो हो छाता छैन, छातावाली सँगै छ नाता छैन, पानी पर्यो पानी पर्यो छाता छैन, हो हो छाता छैन, छातावाली सँगै छ नाता छैन। म के गरौँ नि अब, म के गरौँ नि, म के गरौँ नि अब, म के गरौँ नि, नचिनेको मान्छेसँग कसरी बोलाउने, म कसरी बोलाउने, म कसरी बोलाउने, यस्तो टाइपको थियो। यो चाहिँ अस्मिता अधिकारी र मैले गाएको। अनि पछिल्लो समयमा 18 कट्यौ कि कट्यौन भर्खरै 3 हप्ता भयो 1 मिलियन क्रस भएको छ यो गीत चाहिँ। सबैजनाले साथ सपोर्ट गरिदिनु भएको छ, हेरिदिनु भएको छ। अब पनि धेरैजनाले साथ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। यही गीत पनि एक लाइन गाएर सुनाउन चाहन्छु। यो चाहिँ मैले र एलिना चौहानले गाएको गीत हो। यो गीत कतिले सुन्नुभएको छ होला जस्तो चाहिँ लागिरहेको छ, धेरैले सुन्नुभएको छैन भने यो हेरेर पनि साथ सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला भन्न चाहन्छु है। तिमीले त आँखा लगाएको लगाई म त भने थुरथुर डराएको डराई, तिमीले यता आँखा लगाएको लगाई म त भने थुरथुर डराएको डराई, ओइ कति वर्ष भयो, ओइ कति वर्ष भयो, 18 कट्यो कि कटिनौ, ओइ कति वर्ष भयो, 18 कट्यो कि कटिनौ। यो चाहिँ मेरो पार्ट। अनि एलिनाको चाहिँ मनभरि माया उर्लेर आयो, उमेरले नि लाइसेन्स भर्खरै पायो, ए मनमा बल्यो दियो, ए मनमा बल्यो दियो, भर्खरै 18 कटियो, ए मनमा बल्यो दियो, भर्खरै 18 कटियो भन्ने टाइपको गीत हो। 18 कट्यो कि कटाउन सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
के लाग्छ तपाईँलाई?
यो चाहिँ के आफूलाई मलाई चाहिँ के लाग्छ भने धेरैजना अब धेरैवटा क्याटेगोरीको प्लेटफर्म आयो होइन, त्यो कारणले गर्दाखेरि अब हिजोसम्म टेलिभिजन मात्रै थियो, टेलिभिजनदेखि पछि युट्युब आयो, युट्युबदेखि धेरैवटा अरू अरू सफ्टवेयरहरू आए, अरू अरू एप्सहरू आए। अनि स्पेसली चाहिँ टिकटक एप्स आइसकेपछि चाहिँ धेरैजनाले कमाए पनि होइन, इज्जत पनि गुमाई गुमाई आफ्नो इज्जतै गुमाई गुमाई त पैसा कमाएर पनि केही काम लाग्दैन। अब मान्छेहरू भाइरल भाइरल भन्छन्, दुई टुक्का मान्छेले अरूले गाएको गीतमा जब 15 सेकेन्डको एक्टिङ गर्दैमा ऊ प्रोफेसनल भयो, उसको भाउ यति बढेको हुन्छ, यति बढेको हुन्छ टिकटकको कारणले। हामीले भिडियोमा जस्तै मैले गाएको गीतमा चाहिँ खेलाउनु पऱ्यो भने डिमान्ड हुन्छ क्या। जस्तै हिरो हिरोइनको जुन नेपाल फिल्म इन्डस्ट्रीको हिरो हिरोइनीहरूले पनि त्यति साह्रो डिमान्ड गर्नुहुन्न क्या, तर उहाँहरूले त्यति धेरै डिमान्ड गर्नुभएको थियो। स्पेसल त बन्दै भयो होइन, अब कतिको झन् घर चलिरहेको थियो होला टिकटक लाइभमा बसेर होइन, अङ्ग प्रदर्शन गरेर पैसा कमाएर, तर इफ बन्द भयो त उहाँहरूलाई कति तनाव पीडा भइरहेको होला। टिकटकको कारणले त धेरै रातभरि सुतेका छैनन्।
तपाईँ टिकटक चलाउनु भयो कि नै?
मैले पनि चलाएँ, तर अहिलेसम्म मैले चाहिँ टिकटकबाट कमाउँ खाउँ भनेर चाहिँ मेरो मनस्थिति भएन पनि। म कहिले पनि इज्जतै गुमाई गुमाई चाहिँ लाइभमा बसिनँ पनि, स्पेसली आफ्नो गीत प्रमोसन गर्नको लागि बस्थेँ। अब अरूले हामीले त जस्तै लाइभ देखिन्छ नि, फलोवर्स मेरो त्यस्तै 15-16 हजार थियो होला, लाइक भनेको त्यही 7-8 लाख थियो होला होइन।
कति तपाईँको फलोवर कति थियो टिकटकमा?
इफ अब के गर्नु, अब दैव संजोग होइन, यसो कहिलेकाहीँ आफ्नो गीतलाई प्रमोसन गर्न मिल्थ्यो, बन्दै भइदियो। यो घर गरेर खाने टिकटकबाट लाइभ बसेर गरी खाने मान्छेलाई पो तनाव भएर रातभरि सुतेका छैनन् होला, निन्द्रा लागेका छैनन्, आन्दोलनमा हिँडिरहेछन्। हामीलाई त त्यतिसम्मको भएको छैन।
सरकारलाई के भन्न चाहनुहुन्छ
म त के भन्दिनँ, जे उचित हुन्छ म चाहिँ विकृति बन्द गरून्, राम्रो कन्टेन्टलाई देखाउन् होइन, राम्रो कन्टेन्टलाई अगाडि बढाउन्। हामीलाई त केही पनि छैन त्यो, किनकि भर्खर कुराहरू नआओस्, ननिक्लियोस् र नदेखाउन् पनि भन्छु, किनकि हाम्रो पनि दिदीबहिनी दाजुभाइ आफन्त हुन्छ नि, अब हुनुहुन्छ, सँगै बसेर हेर्दाखेरि पनि लाज सरम भइरहेको थियो। विकृति हटाएर फेरि पनि टिकटकलाई चल्न दिनु भएर अनि जस्तै यो भर्खर टाइपको जस्तै अङ्ग प्रदर्शन गर्ने मान्छेहरूलाई चाहिँ सबैलाई किकआउट हानेर राम्रो र सन्देशमूलक टाइपको टिकटक बनाउने र सन्देश टाइपको दिने र देखाउने, भिडियो देखाउने र अडियोमा हामीले भन्ने कुराहरू देखाउने मान्छेलाई त म एकदमै अत्यन्तै मनदेखि हृदयदेखि नै नमन गर्न चाहन्छु। र भर्खर टाइपको मान्छेहरूले को कारणले गर्दा नि सायद लाग्छ कि टिकटक बन्द भएको जस्तो लागिरहेछ क्या मलाई।
हामी समयको अन्तिममा छौँ, दर्शकहरूलाई अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई के भन्न चाहन्छु भने योभन्दा अगाडि 18 कटुकी कटाउन गीतले राम्रो साथ सपोर्ट पायो र पाइ पनि रहेको छौँ। अब पनि तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। अब तिहार पछाडि लगत्तै कालीमोरी भन्ने गीत आउँदैछ। अघि फर्स्टमा मैले सुनाइहालेँ, कालीमोरी भन्ने गीत म आफैले खेलेको छु, कमेडी गीत हो। कमेडी गीतमा मेरो बुवा भएर चाहिँ सुरुर पण्डित खेल्नुभएको छ भने अब मसँग साथमा सरू दाहाल देउती हुनुहुन्छ हर्के हलदारमा खेल्ने। हामी चारजनाले अभिनय गरेका छौँ। सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला भन्न चाहन्छु। यसै गरी नवीन पौडेललाई हिजो जसरी माया गरिदिनुहुन्थ्यो भोलि पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सबैजना दर्शकले हेरिदिनु होला भन्न चाहन्छु। हस् त नमस्ते।
हस् त, यहाँको समयको लागि धन्यवाद।
हस्, thank you, नमस्ते।